नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु तपाईहरुको आफ्नै युट्युब च्यानल एनबी थापा मार्फत सेयर बजारसँग सम्बन्धित विभिन्न जानकारीमूलक प्रस्तुतिहरू पस्कने क्रममा आजको प्रस्तुतिमा फेरि मैले एकचोटि सेक्टर एनालाइसिसबाट सुरु गरेको छु। तर आजको सेक्टर एनालाइसिस भने हिजो अस्तिको भन्दा अलिकति फरक छ। हिजो अस्ति मैले हाइड्रो डेभलपमेन्ट र फाइनेन्स सेक्टरमा फलोअप गरिरहेको थिएँ भने आज चाहिँ मैले दुईवटा फरक सेक्टरको सेक्टर एनालाइसिस लिएर आएको छु। फरक सेक्टर यस मानेमा कि आज दुईवटा नयाँ सेक्टरहरूको मोमेन्टम चाहिँ देखिएको पाइएको छ। अब यो मोमेन्टम आजको लागि मात्रै हो कि र आगामी दिनमा पनि यस्ता मोमेन्टम आउँछन्, नयाँ सेक्टरले लिड गर्न खोजेको छ नेप्सेमा भन्ने बारेमा चाहिँ म तपाईहरुलाई जानकारी गराउन चाहन्छु। त्यसैले भिडियो चाहिँ पुरा हेरिदिनु होला, साथै मेरो युट्युब च्यानल एनबी थापालाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला। सब्सक्राइबको मद्दतले आगामी दिनमा आउने मेरो भिडियोहरू पनि तपाईहरुलाई नोटिफिकेसन मार्फत उपलब्ध हुन्छ। त्यसैगरी मेरो फेसबुक पेज एनबी थापामा गएर पनि लाइक गरिदिनु होला, त्यहाँ मलाई हजुरहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ, मेसेन्जरमा मेसेज पनि पठाउन सक्नुहुन्छ। र यति भनिसके पछाडि अब म तपाईहरुलाई आजको सेक्टर एनालाइसिस तर लिएर जान चाहन्छु। त्योभन्दा पहिला म डिस्क्लेमर भनिहाल्छु, यदि तपाईहरु हामीले बनाएको भिडियोकै आधारमा सेयर बजारमा खरिद र बिक्री गर्दै हुनुहुन्छ भने तपाई चाहिँ जोखिममा पर्नुहुन सक्छ भन्ने कुरा चाहिँ तपाईहरुलाई जानकारी गराउन चाहन्छु। किन भन्दा सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्ने सम्भावना पनि हुन्छ। त्यसैले आफूले लगानी गर्नुभन्दा पहिला अरूको भिडियो मात्र हेरेर अरूको कुरा मात्र सुन्ने होइन कि आफूले पनि अध्ययन र अनुसन्धान गरेर मात्रै सेयरमा लगानी गर्नुहोला भनेर तपाईहरुलाई यो सन्देश दिन चाहन्छु र त्यस पछाडि अगाडि बढ्न चाहन्छु। हुन त आज नेप्सेमा अलिकति फल भयो, अलिकति फल हुँदाखेरि पनि दुईवटा सेक्टर लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्समा राम्रै बढेर गएको हामी पाउन सक्छौँ। यसको आधारमा आगामी दिनमा चाहिँ लाइफ र नन लाइफ इन्सुरेन्सको सेक्टरको कस्तो छ त अवस्था भनेर तपाईहरुलाई जानकारी गराउन चाहन्छु। सबैभन्दा पहिला लाइफ इन्सुरेन्सतिर जान्छु। म लाइफ इन्सुरेन्समा यहाँ भोल्युमबाट तपाईहरुलाई देखाउन चाहन्छु। भोल्युमको कुरा गर्नुहुन्छ भने एभरेज भोल्युमभन्दा बढी हुन थालिसकेको हामी देख्न सक्छौँ। यहाँ यो 20 डेजको एभरेज भोल्युमभन्दा पनि बढी हुन थालेको छ, भोल्युम राम्रो आएर माथितिर जान थालेको छ। यो आधारमा पनि अबको दिनमा लाइफ इन्सुरेन्स सेक्टर अगाडि बढ्छ कि भनेर अनुमान गर्न सक्छौँ। हिजोको दिनमा हामीले यहाँ देख्न सक्छौँ ह्यामरको सिग्नल बनेको थियो भने आज चाहिँ एउटा राम्रो बुलको सिग्नल आइसकेको छ। हुन त धेरै माथि गएर प्राइस रिजेक्ट भएर तल आएको छ, तर पनि लामो समय पछाडि यसरी माथि जाँदाखेरि सबैले पोजिटिभ हुनु जरुरी छ भनेर म तपाईहरुलाई जानकारी गराउन चाहन्छु। र मैले यो एउटा ट्रेन्ड लाइन देखाउन खोजेको छु। यो ट्रेन्ड लाइन हेर्नुहुन्छ भने यो ट्रेन्ड लाइन निकै अगाडिदेखि लाइफ इन्सुरेन्स सेक्टर निकै समयदेखि कन्सोलिडेसनमा बसेको र यसरी यो ट्रेन्ड लाइनबाट माथितिर जाँदै गरेकोमा अब चाहिँ यो ट्रेन्ड लाइनभन्दा माथि जान सक्ने सम्भावनाहरू चाहिँ देखिँदै गएको हामी पाउन सक्छौँ भने अब यसले चाहिँ एउटा रेसिस्टेन्ट लेभल छ, जुन रेसिस्टेन्ट लेभललाई ब्रेक गर्नुपर्ने हुन्छ। त्यो रेसिस्टेन्ट लेभल चाहिँ ब्रेक गरिसके पछाडि अब मार्केटले नयाँ हाइट बनाउने, लाइफ इन्सुरेन्स सेक्टरले नयाँ हाइट बनाउने सम्भावना कायमै रहेको छ। अब यो नयाँ हाइट बनाउँदाखेरि यही ट्रेन्ड लाइनमा बसेर माथि जान खोज्यो भने अझ अलि ढिलो हुन सक्छ, तर यो ट्रेन्ड लाइनभन्दा बाहिर गएर, यो ट्रेन्ड लाइनभन्दा माथि गएर यदि यतैतिर यदि ब्रेकआउट दिन सक्यो भने यसले चाँडै नै नयाँ हाइट बनाउने सम्भावना देख्न सकिन्छ। यहाँ मैले देखाइहालेँ, यसरी साइडवेज गयो भने त यसले अलिकति ढिलै काम गर्ला भन्न चाहन्छु, तर यसरी साइडवेज नगइकन सिधै माथितिर यदि जान थाल्यो भने त्यो आधारमा चाहिँ चाँडै नै ब्रेकआउट दिने सम्भावना देख्न सकिन्छ। यो ब्रेकआउट दिइसके पछाडि लाइफ इन्सुरेन्स सेक्टरमा नयाँ हाइट बनाउने सम्भावना तपाईहरुले देख्न सक्नुहुन्छ। यसैको आधारमा पनि हामी भन्न सक्छौँ आगामी दिनमा लाइफ इन्सुरेन्स सेक्टरमा नयाँ आयाम आउने सम्भावना देख्न सकिन्छ। मैले बोलिङ्गर ब्यान्डबाट एकचोटि देखाउन चाहेँ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डबाट अप्पर ब्यान्डतर्फ गइसकेको छ। आज अप्पर ब्यान्डभन्दा पनि माथि गएर फर्किएको छ, तर क्लोजिङ 20 डेज मुभिङ एभरेज जुन मिडल ब्यान्ड हो त्यो मुभिङ एभरेजभन्दा माथि गइसकेको कारणले गर्दा अब केही आशा यसमा देख्न सकिन्छ भनेर म जानकारी गराउन चाहन्छु भने त्यसै गरी पाराबोलिक सारबाट हेर्नुहुन्छ भने आज देख्नुभयो भने बाईको लागि सिग्नल आएको हामीले प्रष्ट देख्न सक्छौँ। यसरी स्टारहरू तलतिर हुँदा बाई गर्ने र स्टारहरू माथितिर हुँदाखेरि सेल गर्ने यो पाराबोलिक सारको अर्थ हो। पाराबोलिक सारको पुरा भिडियो हेर्नको लागि मैले माथि आई बटनमा पनि भिडियोको राखिदिएको छु, त्यो भिडियो हेर्न सक्नुहुन्छ भने तपाईहरूले पाराबोलिक सारबाट चाहिँ सिग्नल पाएको देख्न सक्नुहुन्छ। त्यसै गरी 10 डेज मुभिङ एभरेजबाट पनि हामीलाई आज चाहिँ 10 डेज मुभिङ एभरेजभन्दा माथि नै तपाईहरुले क्लोजिङ भेटिसक्नु भएको छ। यो आधारमा पनि मुभिङ एभरेजबाट पनि हामीले ढुक्कसँग आगामी दिनमा चाहिँ माथि जाने सम्भावना देख्न सक्छौँ भनेर जानकारी गराउन चाहन्छु भने त्यसै गरी अरू इन्डिकेटरहरू आरएसआई हेर्नुहुन्छ भने आरएसआई आजको दिनमा 58 को लेभलमा छ। आरएसआई पनि हामीले 60 भन्दा माथि गयो भने यसले चाहिँ बाइङ मुभमेन्ट क्रिएट गर्छ भनेर भन्न सक्छौँ। जो सर्ट टर्म अथवा मिड टर्म लगानी गर्न चाहनुहुन्छ उहाँहरूको लागि विशेष गरी यो 60 भन्दा माथिको क्रस गरिसके पछाडि बाइङ मुभमेन्ट क्रिएट गर्ने सम्भावना देख्न सकिन्छ। हामी त्यस पछाडि इन्ट्री हुन सक्छौँ भनेर बताउन सकिन्छ। मैले अघि पनि भने एउटा क्यान्डल बढ्दैमा हुने त केही होइन, तर एउटा क्यान्डल बढिसके पछाडि अझ बढ्ने आधारहरू पनि तय हुने देख्न सकिन्छ। यो आधारमा भन्नुहुन्छ भने पोजिटिभ हुनुपर्ने हुन्छ। त्यसै गरी म्याक्डीले अलिकति ढिला सिग्नल देखाउँछ, तर म्याक्डीले पनि लगभग लगभग क्रसओभर दिने सम्भावना अब एक दुई दिनमा म्याक्डीले पनि पोजिटिभ क्रसओभर दिने सम्भावना छ। अहिले जिरो लेभलभन्दा माथि नै पोजिटिभ एरियामै भए पनि नेगेटिभ क्रसओभर भ्यालिड छ, तर अब चाँडै नै पोजिटिभ क्रसओभर दिने सम्भावना देखिएको छ। म्याक्डीमा पनि यसरी पोजिटिभ क्रसओभर देखियो भने त्यस पछाडि हामीले ढुक्कसँग अगाडि बढ्न सकिन्छ, इन्ट्री हुन सकिने सम्भावना देखाएको छ भने। त्यसै गरी डिएमआईबाट हेर्नुहुन्छ भने एडिएक्स लेभल आजको दिनमा 24 को लेभलमा छ। हामीले एडिएक्स लेभललाई 23 भन्दा माथि छ भने बाइङको लागि राम्रो भनेर भन्छौँ अथवा बुलिस मोमेन्टम आयो भनेर हामी अनुमान लाउन सक्छौँ। र प्लस डिआई र माइनस डिआई हेर्नुभयो भने एकदमै पोजिटिभ क्रसओभर पछाडि आज एकदमै वाइड भएको छ। यसले पनि आगामी दिनमा चाहिँ पोजिटिभ सङ्केत दिने सम्भावना कायमै रहेको हामी बताउन सक्छौँ। एडिएक्स लेभल 24 को लेभल हामी 23 भन्दा माथिको लेभललाई इन्ट्री लेभल भनेर भन्छौँ, बुलिस मोमेन्टम हो भनेर भन्न सक्छौँ। यसरी मैले आज सरस्वती तपाईँलाई लाइफ इन्सुरेन्सको बारेमा जानकारी गराउने प्रयत्न गरेँ। कृपया भिडियो अझ पुरा हेर्नुहोला। मैले नन लाइफ इन्सुरेन्स सेक्टरमा के हुँदैछ त भन्ने बारेमा पनि जानकारी गराउन चाहन्छु। त्योभन्दा पहिला यदि तपाईँहरू हामीसँग जोडिएर ट्रेडिङ गर्न चाहनुहुन्छ, हाम्रा डेली टिप्सहरू फलो गर्न चाहनुहुन्छ अथवा तपाईँलाई सेयर मार्केटमा भर्खरै लाग्नु भएको छ, कुन किन्ने कुन बेच्ने भन्ने दुविधा छ भने तपाईँलाई हामी सहयोग गर्न सक्छौँ। हाम्रो एउटा पर्सनल गाइडेन्स सर्भिस छ जुन हाम्रो इन्भेस्टमेन्ट कम्पनी अन्तर्गत पर्छ र त्यो सर्भिस अन्तर्गत तपाईँहरू रहेर सेयर बजारमा खरिद र बिक्री गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले मेरो वाट्सएप नम्बर भिडियोको डिस्क्रिप्सन बक्समा छ, त्यो नम्बरमा आएर मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो यस कम्पनीले तपाईँहरूलाई आगामी दिनमा कसरी कुन सेयर किन्ने, कुन सेयर बेच्ने, कुन लेभलमा किन्ने भन्ने बारेमा इन्डिभिजुअली गाइड गर्ने भएको कारणले गर्दा तपाईँले बुल मार्केटको अपर्च्युनिटी चाहिँ मिस गर्न पर्दैन भनेर हामी तपाईहरूलाई जानकारी गराउन चाहन्छौँ। र यति भनिसके पछाडि अब म नन लाइफ इन्सुरेन्स सेक्टरतर्फ जान्छु। के छ त नन लाइफ इन्सुरेन्स सेक्टरको आगामी दिनको अवस्था भनेर तपाईहरूलाई जानकारी गराउन चाहन्छु। नन लाइफ इन्सुरेन्स सेक्टरमा पनि यदि हेर्नुहुन्छ भने तपाईहरुले देख्न सक्नुहुन्छ आज राम्रो मोमेन्टम क्रिएट भइसकेको छ, तर त्यो मोमेन्टम कति रहन्छ भन्ने कुरा मात्रै आगामी दिनले निर्धारण गर्छ। मैले यहाँ एउटा ट्रेन्ड लाइन बनाएर यदि हेरेँ भने यो ट्रेन्ड लाइनबाट यदि हेर्छौँ भने यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर तल आएको थियो र अब फेरि माथि जाने सम्भावना, स्याडोले ब्रेक गरिसकेको तर बडीले चाहिँ आज ठ्याक्कै त्यसमै रेसिस्टेन्ट भएर बसेको हामी देख्न सक्छौँ। अब यो रेसिस्टेन्ट ब्रेक गर्यो भने लगभग लगभग अर्को अल टाइम हाईको जुन रेसिस्टेन्ट छ त्यो रेसिस्टेन्ट पनि ब्रेक गर्नलाई धेरै बेर नलाग्ने जस्तो सम्भावना हामीले देखिसकेका छौँ। किनकि यहाँ अल टाइम हाई भनेको लगभग 15,474 को लेभलमा छ भने आजको दिनमा 14,775 को लेभलमा छ, लगभग 1000 पोइन्टको फरक छ। अब मैले यो ट्रेन्ड लाइनलाई आधार मान्दाखेरि पनि अब यो ट्रेन्ड लाइनभन्दा माथि क्लोजिङ हुन्छ भने त्यसले छुट्टै मोमेन्टम क्रिएट गर्ने सम्भावना देख्न सकिन्छ। अहिलेको लागि भने तपाईहरू आजको दिनमा यसरी मार्केट 3-4% बढ्दाखेरि त्यो नै राम्रो कुरा हो भनेर हामीले अनुमान लाउन सक्छौँ। यसरी बढ्दै जाँदाखेरि यो चाहिँ अब जुन एसेन्डिङ ट्रायङ्गल हुन्छ यो एसेन्डिङ ट्रायङ्गललाई पनि ब्रेकआउट गर्ने सम्भावना हामी देख्न सक्छौँ। आगामी दिनको लागि भने नन लाइफ इन्सुरेन्स सेक्टरको स्कोप राम्रो देख्न सकिन्छ। यसमा हामी बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ। बोलिङ्गर ब्यान्डबाट देख्नुभयो भने यसमा पनि अप्पर ब्यान्ड जुन 20 डेज मुभिङ एभरेजको ब्यान्ड छ त्यो मिडल ब्यान्डभन्दा माथि क्लोजिङ भइसकेको छ, अप्पर ब्यान्डमा टच गरेर फर्केको अवस्था छ। हुन त मैले अघि पनि भने, अहिले पनि भन्छु, यो एउटा क्यान्डलले मात्रै हामीलाई कुनै सिग्नल नदिन पनि सक्छ। यसलाई कन्फर्मेसनको लागि आगामी मङ्गलबार जुन दिन मार्केट खुल्छ त्यो दिन फेरि यो 20 डेज मुभिङ एभरेजभन्दा माथि नै क्लोजिङ हुने सम्भावना आयो भने त्यसले अझ कन्फर्मेसन दिन्छ र आगामी दिनमा मार्केट अझ माथि जाने सम्भावना हुन्छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। बोलिङ्गर ब्यान्ड मार्फत तपाईले हेर्नुहुन्छ भने। त्यसै गरी पी सार पाराबोलिक सारबाट मैले तपाईहरुलाई देखाउन चाहे। पाराबोलिक सारले पनि आजको दिनमा हेर्नुभयो भने तपाईलाई बाइङ सिग्नलको लागि दिइसकेको हामी पाउन सक्छौँ। पाराबोलिक सारबाट तपाईहरुलाई मैले भन्छु कि पाराबोलिक सारले पनि हेर्नुभयो भने यहाँ तल एउटा स्टार आइसकेको छ। यो स्टारले चाहिँ अब बाइङ मोमेन्ट क्रिएट गरेको छ भनेर हामीलाई जानकारी गराउने कोसिस गरेको छ। र हिजोसम्म यो माथि स्टार थियो, आज तल स्टार क्रिएट भइसकेको छ। अबको दिनमा पाराबोलिक सार अनुसार पनि बाइङको लागि ठिक छ भनेर देखाउन खोजेको हामी पाउन सक्छौँ भनेर बताइएको छ। त्यसै गरी अर्को इन्डिकेटरबाट हामी जान चाहन्छौँ। अर्को इन्डिकेटरले के देखाउँछ त भनेर तपाईहरुलाई जानकारी गराउन चाहन्छौँ। अब यहाँ 10 डेज मुभिङ एभरेजबाट हेर्दाखेरि पनि यहाँ देख्न सक्नुहुन्छ 10 डेज मुभिङ एभरेजभन्दा माथि नै क्लोज भएको छ। 20 डेज मुभिङ एभरेजको नि अघि हेर्ने हेर्नुभयो माथि नै क्लोज भएको छ। यसरी इन्डिकेटर वाइज हेर्दाखेरि धेरै इन्डिकेटरहरूले सिग्नल दिन खोजेको जस्तो देख्न सकिन्छ। अब भोल्युम हेर्नुभयो भने हिजोसम्म भोल्युम 20 डेज मुभिङ एभरेजभन्दा तल थियो, आज 20 डेज मुभिङ एभरेजभन्दा माथि भोल्युम आइसकेको देख्न सकिन्छ नन लाइफ सेक्टरमा। त्यसै गरी हामी अरू इन्डिकेटर हेर्छौँ भने आरएसआईको कुरा गरौँ। आरएसआई चाहिँ आज फेरि हेर्नुभयो भने 56 को लेभलमा गइसकेको छ। हामी आरएसआई मार्फत 60 भन्दा माथि गयो भने बाइङ मोमेन्ट क्रिएट गरेको भनेर भन्ने गर्दछौँ। त्यो आधारमा हामी केही समय अब वेट गऱ्यौँ भने नन लाइफ सेक्टरमा पनि बाइङ अपर्च्युनिटी हामी पाउन सक्छौँ भनेर अनुमान गर्न सक्छौँ। त्यसै गरी म्याकडी एमएसिडीबाट हेर्छौँ भने एमएसिडीमा पोजिटिभ एरियामा क्रसओभर दिन खोजेको हामी देख्न सक्छौँ। अहिले नेगेटिभ क्रसओभर नै छ तर जिरो लेभलभन्दा माथि नै छ, तर पोजिटिभ क्रसओभर सायद भोलि अथवा पर्सिको क्यान्डल भनेको मङ्गलबार अथवा बुधबारको क्यान्डल यदि माथि जान सक्यो भने त्यसले चाहिँ पोजिटिभ क्रसओभर दिन्छ र यसले पनि हामीलाई बाइङको लागि welcome गर्न सक्ने सम्भावना देख्न सकिन्छ भने एडिएक्सबाट हेर्नुहुन्छ भने एडिएक्स लेभल चाहिँ यसमा अलिकति कम छ, अहिले 19 को लेभलमा छ। एडिएक्स लेभल चाहिँ हामीले 23 भन्दा माथि गयो भने मात्रै बाइङ अपर्च्युनिटी हो भनेर भन्नुपर्ने हुन्छ। हुन त पोजिटिभ क्रसओभर भइसकेको छ, प्लस डिआई र माइनस डिआईको पोजिटिभ क्रसओभर देखिसकेको छ, दुईटै वाइड भइसकेका छन्। सायद यो तयारीमा छ, आगामी दिनमा चाहिँ बुलिस मोमेन्टम क्रिएट गर्नको लागि एडिएक्स लेभल 23 भन्दा माथि जाँदैछ भनेर यसले देखाउन खोजेको प्रष्ट देख्न सकिन्छ। यसरी सबै इन्डिकेटरहरूबाट हेर्दाखेरि कुनै इन्डिकेटरले दिइसकेको र कुनै इन्डिकेटरले दिन बाँकी रहेको हुँदाखेरि तपाईहरू अहिले नै आत्तिएर सेयर किनिहाल्न पर्ने अवस्था भन्ने छैन, नहुन पनि सक्छ अथवा पार्सियली किन्दै गर्न पनि सक्नुहुन्छ राम्रो फन्डामेन्टल भएका कम्पनीहरूलाई हेरेर। तर जब सबै इन्डिकेटरहरूले पोजिटिभ सिग्नल दिए पछाडि किन्नुभयो भने कन्फर्मेसन राम्रो आउँछ भनेर तपाईहरूलाई जानकारी गराउन चाहन्छु। र यति भन्दै मैले आजको भिडियो प्रस्तुति यहीँ टुङ्ग्याउन चाहन्छु। मेरो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला, लाइक गर्न नभुल्नुहोला भन्दै आगामी दिनमा फेरि यस्तै यस्तै भिडियो लिएर आउने बाचाका साथ अहिलेको लागि भने म बिदा हुन चाहन्छु। हस्त नमस्ते।